जापान प्रवेश गर्नु पूर्व गरिने टिबी रोगको परीक्षण 2025 जुन महिनाबाट अनिवार्य गरिने। इन्टरनेसनल नेटवर्कको जापान अपडेटमा सबैलाई स्वागत छ। जापान सरकार स्वास्थ्य श्रम तथा कल्याण मन्त्रालयको 2024 डिसेम्बर 26 को सूचना अनुसार फिलिपिन, नेपाल र भियतनाम गरी एसियाका 3वटा देशबाट लामो बसाइका लागि जापानमा प्रवेश गर्ने सम्पूर्णका लागि टिबी रोगको परीक्षण अनिवार्य गर्ने भएको छ। 2025 जुन महिनाभन्दा पछाडि जापान प्रवेश गर्नु पूर्व अनिवार्य टिबी रोगको परीक्षण गर्नुपर्ने प्रणाली लागू गर्ने कुरा बताएको छ। यो कुरालाई स्वास्थ्य विज्ञान प्रतिष्ठानको क्षयरोग उपसमितिबाट स्वीकृत गरिएको र प्रणाली सुरु भएको 3 वर्षपछि आवश्यक परिमार्जनहरूको विचार गरिने जानकारी दिएको छ। यसमा पहिलो चरणमा जापानमा रहेका टिबीका बिरामीहरू बढी भएको फिलिपिन, नेपाल र भियतनामबाट सुरु गरिनेछ। जापानमा 3 महिनाभन्दा बढी बस्ने गरी भिजा प्रक्रिया गर्नेहरूका लागि जापान सरकारले तोकेको अस्पतालबाट टिबी रोगको परीक्षण गर्न लगाइनेछ। परीक्षण पश्चात प्रमाणपत्र पनि दिइनेछ। उक्त प्रमाणपत्रको अवधि 6 महिना रहनेछ। यदि परीक्षण गर्दा टिबीको लक्षण देखा परेमा भिजा दिइने छैन। जापानमा नयाँ बिरामीको संख्या बढ्दै गएकोले टोकियो ओलम्पिक र पारा ओलम्पिक 2020 भन्दा पहिला प्री इन्ट्री टेस्ट गर्ने भनिएको थियो, तर कोरोना भाइरसका कारणले गर्दा समय परिवर्तन भएको थियो। साथसाथै इन्डोनेसिया, म्यानमार र चीनबाट जापानमा प्रवेश गर्न चाहनेहरूको पनि परीक्षण सुरु गर्ने योजना भइरहेको छ। स्वास्थ्य श्रम तथा कल्याण मन्त्रालयको सूचनाका आधारमा सन् 2023मा जापानभरि गरिएको परीक्षणमा फेला परेका नयाँ बिरामीहरूको संख्या 10,016 जना थियो। त्यसमध्ये जापानमा बसोबास गर्ने विद्यार्थीहरूको संख्या पहिलो वर्षभन्दा 16%ले वृद्धि भएको जनाएको छ। यस्तै जानकारीमूलक सन्देशहरूका लागि हाम्रो इन्टरनेसनल नेटवर्कलाई फलो गर्नुहोला।